दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उता दाजु र भाइ चाहिँ दुईजना यहीँ जेलतिर गएर चाहिँ उनीहरू कुरा गर्न खोज्छ र त्यो जेलमा कोचेको मान्छेलाई सोध्नुलाई चाहिँ जान्छन्। अब के रिपोर्ट ल्याउँछन् त हेर्नुहोला। र उता उसको आमा र जेठा छोरासँग चाहिँ कुराकानी गरिराखेको हुन्छ। अनि मैले मिलाइमिलाई जागिर लगाइदिएको थिएँ के अरे भूमिकालाई, तर त्यो भुन्टीलाई बे गरेदेखि त्यहाँ भूपेन्द्रले त्यसपछि सबै कुरा भत्ताभन्नका भयो हो छोरा भन्छ, तर छोराले चाहिँ सुन्दैन। र आमाले चाहिँ बाबु तिमीलाई नभनेको मात्रै हो, मैले यहाँ कस्ता कस्ता घटना घटे त्यही भुन्टीकै कारणले घटेको हो। भुपेन्द्र पनि त्यही बुढीको भनेको मात्रै मान्छ, हामीले कुरा सुन्नै सुन्दैन। भूमिका पनि पहिले कस्तो असल थिए, साह्रै माया गर्थे मलाई। जब भुपेन्द्र बे गरेछ भुन्टी भित्री नि, त्यसले सबैलाई कराएर यो सब भएको हो, यसको जडै भुन्टी हो भन्छ। अनि यसको छोरा जेठाले मैले पहिले भनिसकेको छु आमा, बुहारीलाई मात्रै दोष नलगाउनुहोस्, छोराछोरीलाई तह लाउने सम्झाउने काम भनेको तपाईँको हो। अरू बुहारी पनि छोरी सम्मानको हो, उसलाई पनि पहिले तपाईँले कति बोल्ने, कोसँग कति बोल्ने, कस्तो व्यापार गर्ने, हाम्रो घरको मान मर्यादा के हो पहिले नै सिकाउनु पर्थ्यो। केही बिग्रेको छैन आमा, सायद तपाईँ आफै झुक्नु भएको होला, एक पल्ट राम्रोसँग विचार गर्नुहोस् त भन्छ। अनि उसको आमाले गरेको छु बाबु, मैले पनि भनेको मानेर त्यो घर धानेर हामीलाई चार राम्रोसँग बसेकै भए आज यो घर स्वर्ग हुन्थ्यो। अब बिहे गरेर हप्ता दिन नपुग्दै म पढ्छु भन्दै थिएँ। बुढीसँगले पढ्छु भनेपछि भूपेन्द्रले पनि नाइ भन्ने कुरा भएन। त्यही भएर भुपेन्द्र पनि बुढीतिर पढाउनुतिर लाग्यो। भुपेन्द्र पनि हुँदा हुँदा बुढी पढाउने बहानामा बुढीले टिपेर सहरतिर भाग्यो। भुन्टी सहर गएपछि भूमिका पनि म पनि सहरमा पढ्ने हुँ भनेर ऊ त्यो पनि गई। त्यसपछि त सारा घरको काम म आफैले गर्नु पर्थ्यो। अब मलाई धेरै गाह्रो भयो बाबु, धेरै गाह्रो भयो हो, त्यही पनि सहेकै थिएँ। पछि हुँदा हुँदै त्यसले त मलाई फोनबाटै हुकुम चलाउन थाले, त्यसपछि त मात्रै सहन नसकेको हो बाबु भन्छ। अनि उसको जेठा छोरा, खोइ आमा बुहारीलाई त राम्रो बुझ्नु पाएकै छुइनँ, यो विषयमा अहिले कुरा नगरौँ आमा, पछि कुरा गरौँ, अहिले तपाईँ जानुहोस्, मलाई एक्लै छोडिदिनुहोस् भन्छ। अनि फेरि उसको आमाले कस्तो बाबु कस्तो कुरा गरेर चाहिँ एक्लै बसेर कहाँ हुन्छ, बुहारी माइत जाने कुरा गर्दै थिइन्। अब सम्झिनलाई पनि छोरी ज्वाइँको मुख हेर्नु मन लागेर चाहिँ कहिले भेटौँ भइरहेको होला, यहाँ यस्तो तनावमा बस्नुभन्दा जा जा बाबु ससुराली गएर 2-4 दिन रमाइलो गरेर आइज भन्छ। अनि छोराले जान्न आमा, जसरी पनि ससुरालीमा जान्न, ससुराली जानुभन्दा पनि सहर फर्किनु पनि उपयुक्त के होला कि भन्ने लाग्छ। अनि उसको आमाले बाबु सहरबाटै फर्केर आएको होइन र, फेरि पनि किन सहर गरिराख्नु पर्यो, बरु ससुराली नै जान भन्छ। उसका छोराले सानो सानो कुरा पनि फैलिन समय लाग्दैन, आफ्नो बहिनीको जीवनमा घटेको कुरा गाउँहरू फैलाएको त्यहाँ हो पनि, त्यहाँ पनि गएर कसरी मुख देखाउनु आमा, त्यही भएर म त ससुराली भन्दा सहर नै जानु उपयुक्त छ। भूमिका घटना घट्यो नि, त्यो घटना मैले त्यो केटालाई त्यो घटना सत्य तथ्य बुझेर कारबाही गरेरै छोड्छु आमा भन्छ र ऊ निस्किन्छ। र उसको छोरा चाहिँ अनि उसको आमा चाहिँ ल यो ससुराले पनि नजाने कुरा रहेछ त, ससुराले नजानेको जो कुरा चाहिँ भन्नुभयो अरे ससुराले झन् फकाउनु दिनु है आमा भनेर त्यस्तो राम्रो उपहार दिएकी थिए। बाउचाले भनेको त के टेर्थ्यो हो, मैले भनेको त कहिले कुनै छोराछोरीले टेर्दैन नि भन्छ। अनि उता फेरि उसको बुहारीले किन नपेर्ने नि मम भन्दै फोन गरिरहेको हुन्छ। यसपालि त हामी अलिक दिन बस्ने गरी नै आउँछौँ है, हजुर चाहिँ ढुक्क हुनुहोस् भन्दै फोन गर्छ। अब अहिले राखेँ है आमा भन्दै आउँछ। त्यतिकैमा चाहिँ भुवन ज्याङ्स पनि बाहिर निस्किन्छु भन्दैछ, बाहिर निस्किन्छु भन्दै रहेछ। बाहिर निस्किँदा पनि थाहा रहेछ कहिले जाने त हामी ससुराली भन्छ। अनि उसको बुढाले चाहिँ तिमी जाऊ म पछि आउँछु भनिसकेछ, सहर म भोलि सहर पनि जाउँ कि भनेको सोचेको भन्छ। अनि उसको बुढीले चाहिँ भुवन आज भोलि तिमीलाई के भएको छ, पहिले मैले जे भने त्यहीमा कुरामा सपोर्ट गर्ने मान्छे, अहिले नेपाल आएपछि तिम्रो माइन्ड नै डाइभर्ट भएछ त, मैले भनेको त केही पनि मान्दैन त। हेर यतिका वर्ष वर्ष हामी नेपाल आएका छौँ, मलाई पनि त आफ्नो मम सँग भेट्नु मन लाग्छ, प्लिज ट्राई अन्डरस्ट्यान्डिङ भन्छ। Yes I am very well, but यो सिचुएसनमा म कहिले पनि ससुराली जान सक्दिनँ। मेरो बहिनीलाई रेप गर्ने अवस्थामा पुर्याउने अपराधीलाई कारबाही गरेर म इम्पोर्टेन्ट कुरो मोस्ट इम्पोर्टेन्ट भन्छ दाइ गर्छ। ओके फाइन भन्छ उसको बुढीले चाहिँ फेरि म कारबाही गर अनि यहीँ बस। त्यो आफ्नो परिवारको विषयमा सोच्ने त हो, मेरो फ्यामिली परिवार कहिले सोचेको छौ? तिम्रै परिवारलाई कसो खुसी पार्नु भनेर यो एयरपोर्टबाट तिमीलाई नै फलो गर्दै म तिम्रो घरमा आइपुगेँ। तिम्रो भाइ बुहारीले यस्तो व्यापार गर्दा पनि म खपेर बसेको थिएँ। तिमीले गाउँ घर जाउँ भन्यौ, मुलुरुलुरु तिम्रो पछि लागेर यहाँ पनि आएँ। अघि यहाँ आए सिचुएसन यस्तो छ, केही समय मेरो माइतीमा गएर बसौँ न भन्दा तिमी यस्तो कुरा गर्ने। भुवन तिमी रिमेम्बर सिचुएसन हामी नेपालमा आएको थियौँ नि, त्यो बेलादेखि तिमीले बहिनीमा बोलाएकै कुरा उसको दाइ हामी दुईजनाकै कुरा नसुनेको तिमी कसरी छड्केको थिएँ भएको थिएँ नि। त्यस्तै अगाडि त्यो घटना हुनुपर्छ। हामीले पटक पटक पनि सोद्धा पनि उनले घटनाबारे केही पनि भन्न चाहेनन्। यति साँच्चै रेप भएको भए त्यो उनको केही नै दोष नै हुन्न थियो। पक्कै पनि हामीलाई सेयर गरेनन्, त्यो किन भनेनन् भन्दै कुरा गर्छ। उनीहरू झै झगडा गर्छन्। अब हेस् त आजलाई यति नै भिडियो, अर्को भिडियोको लागि पर्खिनुपर्छ। हस् त, जय नेपाल।